एउटा उद्यमशील महिला बन्नको लागि कति धेरै सङ्घर्ष र मेहनत गर्नुपर्छ, उद्यमशील बन्नको लागि के के गर्नुपर्छ र त्यसले गर्दा हाम्रो समाजमा सकारात्मक असर पर्छ कि नकारात्मक असर पर्छ, त्यसले गर्दा के के कुरा फाइदाजनक हुन्छ र के के कुरा बेफाइदाजनक हुन्छ, आज हामी त्यही कुरा बुझ्नको लागि सैनामैना नगरपालिका वडा नम्बर 3 मा बसोबास गर्नुहुने सुष्मा थापा र मीना राईज्यूसँग अन्तर्वार्ता गर्न गएका छौँ। र प्रत्येक सोमबार र बिहिबारको बजारको बेला धेरैभन्दा धेरै खानाको परिकार बनाएर उहाँले बेच्ने गरेको पाइन्छ। यति धेरै मेहनत गर्नुहुन्छ, सबैको साथ सपोर्टले गर्दा उहाँले व्यवसाय गरेको पनि 6 वर्ष पुरा भइसकेको छ। सुरुमा सेलरोटीबाट सुरु गरेको यो बिजनेसलाई अहिले पकौडा, बटुक, पानीपुरी, चटपटे लगायत अन्य खानेकुरा पनि थप गर्नुभएको छ। एउटा उद्यमशील महिला, आत्मनिर्भर महिलाको रूपमा उहाँलाई हेर्न सकिन्छ, जसमा साथी साथी मिलेर यति राम्रो व्यवसाय गरिरहनु भएको छ, आफ्नो हौसला बढाउनु भएको छ। परिवारको साथ सपोर्टले गर्दा आज उहाँहरू यति धेरै मेहनतशील हुनुभएको छ। निरन्तरता दिएर आफ्नो काममा खटिरहने सुष्माजी र मिनाजीलाई हाम्रो तर्फबाट धेरै धेरै सफल व्यवसायको शुभकामना दिन चाहन्छौँ। उहाँले गर्नुभएको व्यवसाय एउटा उदाहरण मात्र होइन, धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूका लागि एउटा हौसला हो। भनिन्छ नि, काम कहिल्यै ठुलो सानो हुँदैन, कामले कहिल्यै रूप रङ्ग वर्गीकरण हेर्दैन भनेर आफूसँग जे सिप छ, जे क्षमता छ, त्यहीलाई विकास गरेर उहाँले यो व्यवसाय गर्नुभएको छ।
नमस्ते, मेरो नाम मीना राई हो।
नमस्ते, मेरो नाम सुष्मा शिरीष थापा। म सैना मैना 3 मुर्गिया हाट बजार टोलमा बस्छौँ। यहाँ हामीले सानो सानो व्यवसाय गरिरहेका छौँ। सोमबार र बिहिबार सेलरोटी, बटुक, चटपटे, मोमो, पानीपुरी सबै बनाएर बेच्छौँ। साथी साथी मिलेर बेच्छौँ। सोमबार र बिहिबार सबै कुरा पाइन्छ। अरू बेलामा हप्तामा 2 दिन बजार लाग्छ, त्यो दिन सबै पाइन्छ। अरू दिन चटपटे पानीपुरी पाइन्छ। लागेको हामीले 6-7 वर्ष भयो। बटुक रोटी पकाउन लागेको अहिले 2 वर्ष भयो। मोमो, चटपटे, पानीपुरी थप गरेको। सुरुमा पहिला फुपूले गर्दै हुनुहुन्थ्यो यो बिजनेस, अनि त्यसपछि हामी दुईजना साथी मिलेर बिजनेस सुरु गरेँ। अनि अहिले 2 वर्ष भयो। मेलामा नि यो बिजनेस गरिरहेका थियौँ। राम्रो आम्दानी भयो। पहिला टेबलमा सामान राखेर बेच्ने गर्थ्यौँ। राम्रो व्यवसाय राम्रो हुँदै गएर अहिले हामीले ठेला किन्ने सफल भयो। ठेला किनेर अहिले हाट बजार अगाडि राखेर बेच्दैछौँ साथी साथी मिलेर। बजारको दिन बटुक, मोमो, पानीपुरी, चटपटे, सेलरोटी। अरू बेला बजारकोदेखि अरू बेला चाहिँ चटपटे, पानीपुरी, मोमो बेच्छौँ। दिनमा बजारको दिन चाहिँ 10,000 11,000 जति बेचिन्छ। अरू दिन 2,000 2,500 हुन्छ। यहाँ धेरैभन्दा धेरै मान्छे आउनुहुन्छ र हामीले बनाएको चटपटे, पानीपुरी, मोमो मिठो लाग्यो भनेर आउनुहुन्छ। धेरैजना मान्छेहरू मिठो स्वाद छ भनेर खानुहुन्छ। हामी दुई साथीहरू मिलेर व्यवसाय गरिरहेका छौँ। यहाँ बजारको हप्ताको 2 बार बजार लाग्छ। यहाँ मोमो, चटपटे, पानीपुरी, सेलरोटी, बटुक पाइन्छ। सबैजना आउनुहोला।
हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आगामी दिनको भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्।